I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
So guys, म चाहिँ अहिले हाम्रो सीता दिदीको बारीमा छु होइन, देख्न सक्नुहुन्छ। यति महँगो पर्ने साग यसरी यहाँ खेर फाल्नु परिरहेको छ है। डङ्गुर छ, एक डङ्गुर भइसक्यो। यो चाहिँ अब हामी गुन्द्रुक हाल्नेवाला छौँ। यसलाई चाहिँ यस्तो कलकलाउँदो टक्क फुटेर खाँदा कस्तो मिठो हुने होइन। यत्रो लामो लामो, एक हातभन्दा लामो लामो साग छ, त्यही पनि यसरी गुन्द्रुक हाल्नु परिरहेको छ।
खै कत्रो रे भाइ, देखा त।
यो चाहिँ ठ्याक्कै मेरो एक हात बराबरको रहेछ यो चाहिँ। यस्तो राम्रो होइन, काठमाडौँमा भए कति हजारौँ पैसा आउँथ्यो होला बेचेर। अब मार्केटै छैन यहाँ, बिक्री नै हुँदैन। तर बेच्न जान भ्याउँदैन।
मार्केट त छ भाइ, तर
हाम्रो दिदी फेरि एकदम डेन्जरस बिजनेसम्यान।
सस्तो छ, एकदम सस्तो छ, सस्तो।
यहाँ त 20-30 रुपियाँ मुठा पर्छ होला है, त्यो पनि पाउँदैन।
ए 20 रुपियाँमा दुईवटा तिनवटा मुठा दिन्छ अहिले त।
यस्तो सस्तो छ अहिले।
मुठा नि ठुला ठुला हुन्छ।
यो हाम्रो थुथुर भान्जा चाहिँ उखु खाइरहेछ। उखुको फेरि खानी हो हाम्रो गाउँ चाहिँ, सर्लाही चाहिँ जताततै उखु नै उखु छ वरिपरि। तर आफ्नो चाहिँ छैन, त्यो चाहिँ अरूको हो।
ल है साथीहरू, आफ्नो पनि छ है साथीहरू। ल हेर्नुहोस्, धनियाँ छ यहाँनिर कति धेरै।
हाम्रो दिदीको चाहिँ यो करेसा बारी, यहाँ चाहिँ सब चिज अटाउनु भएको के के छ दिदी भनिदिनु त।
त्यहाँ पर लसुन छ, गोठको छेउमा लसुन छ। यहाँनिर पुरै राजमा, यो बोडा झाग्रा लगाएको चाहिँ बोडा छ यहाँनिर।
आलु छ।
यो पुरै राजमा हो है, देख्न सक्नुहुन्छ यहाँनिर।
कस्तो मजाको साग है।
ल सबै राजमै राजमा छ है यहाँनिर चाहिँ। थोरै चाहिँ यहाँ मैले बकुला लगाइछु, यतातिर सबै प्याजै प्याज लगाइछु।
यहाँ चाहिँ गुन्द्रुक हालेर चट्ट, गुन्द्रुक त बिग्रिँदैन नि त, काम लाग्छ पछि काम।
मामा
हजुर, यो भान्जालाई चाहिँ फेरि उखु चाहियो रे।
पोहोर
उखु फेरि आफैले छिलेर खान सक्दैन, मैले छिलेर दिनुपर्छ।
अघि उहाँ झगडा गरेर अनि मैले काटिदिएको एउटा उखु ल्याइदिएको त्यहाँबाट।
भनेको चाहिँ हो।
तँलाई उखु कतिको मनपर्छ भाइ?
धेरै काम गर्न।
आनन्द छ, छिलेर देखा, चपायो,
खायो बस्यो, काम छैन।
खायो, बस्यो। यही बेला हो कि जिन्दगीको रमाइलो चाहिँ।
हो,
घुम्यो, खायो, डुल्यो, खेल्यो, दिन कटायो।
यो त यो बोरामा अट्दैन हो क्या हो भाइ?
टन्नै छ त।
दानाको बोरामा कति लामो लामो काटेछ तैँले भाइ, आमामा।
यसरी काट्ने होइन, यति मात्रै
त्यत्रो काट्ने होइन, जरा मात्रै फाल्ने। अँ जरा मात्रै हो, त्यसै फाल्ने। अनि मम्मीले वहीँबाट सबै छुट्याउँछ
काचाक कुचुक पारेर हालिदिने होइन।
होइन, सर्ल सर्ल पारेर हालिदिने बोरामा।
एक दुई दिन बसुन्जेल चाहिँ यही साग खानु पऱ्यो यार। म दुई थरी मात्रै होइन, साग थोरै भयो भने पनि
लाँदैन, हिजो अस्ति आएको है, म पनि यादै हुँदैन।
म त मासुसँग पनि थोरै साग भयो भने कस्तो आनन्द लाग्छ हौ मलाई त।
अँ कस्तो मलाई नि हो यो, मतलब यस्तो के अलिक ठिकै ठिकैको लामो लामो सक्ले सक्ले पकाइदिने के। फर्स्ट बाइट खाएँ ल भन्ने छ नि एउटा बहिनी, त्यसले के भन्छ, उसले खाएको साह्रै मजा लाग्छ।
ए
दाँत नि निस्किसक्यो एउटा चाहिँ।
अँ
कम खान्छ
पोहोरको मासु त खतरा पाराले खाइदिन्छ
दिदी भाइ पनि एक दिन गर्नुपर्छ भन्दा भन्दै जाने दिन आउनु थालिसक्यो।
हो, तर म सक्दिनँ है, दुइटाभन्दा पिस खान सक्दिनँ। घोगी चाहिँ खान मन लागेको थियो, घोगी नि खोइ कहाँ पाइन्छ कहाँ पाइन्छ। आज मङ्गलबार, भोलि बुधबार है, भोलि बुधबार पाइन्छ होला हरिण बजारमा
भोलि कहाँ हो, पाएँ भने भोलि लिन जान्छु।
ए घोङ्गी हामीले खाइ पनि सक्यो।
घोगी।
कहिले खायो
कम्पिटिसनमा के के यस्तै अब बनाउने भनेको मेरो पनि त्यही त हो नि, फुर्सद छैन। राम राम, अझै थुप्रै छ त भाइ साग त, आमा काट्न बाँकी त।
अनि हाम्रो चाहिँ एक बोरा खाँदी खाँदी एक बोरा भयो। अब जाने कहीँ बस्ने तिमी? यहीँ बस, उखु सुखु खाँदै बस।
यो
त्यो कलकलाउँदो साग।
साग
कस्तो बोकेर जाने।
दामी छ, दामी साग। एक सागबाट अर्को साग खान मन लाग्दैन, के गर्नु।
मलाई त सागले त अमन्न हुँदैन हौ जति खाए नि, तर साग मात्रै भयो भने चाहिँ अमन्न हुन्छ।
मलाई साग मात्रै भयो भने त अमनो हुन्छ, अनि त्यसमा अब मासु अथवा अरू तरकारीहरू दालहरू छ भने चाहिँ राम्रो लाग्छ, अचारहरू।
अरू भेज तरकारी भयो भने पनि साग भयो भने पनि मजा आउँछ कि।
मासुहरूमा झन् अलिकता भने पनि साग हुनुपर्छ, यस्तो मनपर्छ। दुईवटा मुख छ अनि खाने मान्छे नै छैन, अनि एक छाक पकाएपछि अर्को छाक खतरा साग।
ल ठ्याक्कै एक बोरा भयो हाम्रो साग चाहिँ।
एक बोरा भयो।
परेन बिचमा हालेर लगिहाल्छ।
भोलि पर्सि राजमा लिन आएर
राजमा कहाँ छ राजमा?
ऊ यहाँ फलेको के हो यस्तो झुप्पा झुप्पा
ए बोडी भनेर म त राजमा पो हो यो, म त चिन्दिनँ हौ यस्तो पत्ता सत्ता हेरेर।
होइन हौ राजमा। यो त बोडा के त्यो बजारमा पनि पाइन्छ त यति लामो लामो हो, त्यस्तोवाला हो।
ए अँ
यहाँ चाहिँ बोडा भन्छ, उता चाहिँ खै के हो सिमी भन्छ होइन, यहाँ चाहिँ बोडा भन्छ।
सिमी भन्छ उतातिर।
भर्खर फल्न थालेको
उयो चाहिँ केरो होइन, यो हरियो हरियो, यो चाहिँ चिन्छु हौ म।
हो, केरो हो त्यो चाहिँ। खै ऊ त्यो धनियाँ बारीमा त फुलिसक्यो के रे, यो चाहिँ ठुलो हो कि
फल्दै त यहाँ फलिरह होइन छैन?
फले छैन, केरो त फुलेकै छैन। त्यहाँ त फल्न थाले त्यो धनियाँ बारीमा हौ।
कस्तो हरियाली लाग्ने हो यहाँ आएपछि त, आमा सबै हरियो हरियो।
अझ उता नाङ्गो छ नि, यहाँ त पुरै हरियाली छ नि हौ। उता उता सब तोरी झकझकी फलेको।
पुग्यो उखु खाएर?
ऊ यो घारी, सिमीको घारी होइन, अहिले पत्तर भएको छैन, फलेको साँच्चै सिमी छ कि छैन।
फुल्या चाहिँ छ, फल्या त देखाएको छुइनँ।
मिठो देख्नु पर्ने।
ल नि यो बोक्नु, म त्यो बोक्छु। ओइमा भारी पो रहेछ यार।
प्याजको बिउ किन्न गएको, प्याजको बिउ
म चाहिँ लागेँ कोसेली बोकेर। प्याजको बिउ रोप्ने भन्नुभयो होइन नि?
अनि फेरि म पनि आफ्नो कोसेली बोकेर हिँड्ने।
ए भारी पो रहेछ, म त हलुकै होला भनेर त।
मेरो त हलुको।
यो चाहिँ हाम्रो मोडर्न दिदीको मोडर्न बाख्राको खोर। यस्तो सुक्खा सुक्खा घाँस पनि खाँदो रहेछ है।
खालि यही मात्रै त हो नि अहिले।
गर्नुलाई नि यहीँ राखिदिउँ क्या साथी यिनीहरूलाई। त्यो उखु बोकेर हिँड्दा त गोठाले जस्तै देख्दो रहेछ। नगर है त्यस्तो नगर। हेर त्यस्तो आफूले चाहिँ मुख तिछारी तिछारी छिलेर दिएको फाली पो राख। फोहोरी छोडिदियो त्यो फोहोरमा झरेको होइन ल।
कुखुराको अन्डा पनि कस्तो झिल्ला छ।
यस्तो खतरनाक छ हो यहाँ चाहिँ। हाम्रो दिदीहरूले चाहिँ सबतिर भ्याउनु भएको दिदीले चाहिँ बाख्रादेखि लिएर भैँसीदेखि लिएर गाई गोरु कुखुरा चुन्टु सब छ यहाँ चाहिँ। ल मम्मीलाई दसैँ साग एक बोरा साग कति वर्षलाई पुग्छ?
कहाँको साग हो यो?
टन्नै यहाँ बाल बिरुवा मैले छ जग्गा थिएँ नि त, तपाईँलाई के थाहा? त्यहाँ छ जग्गा थियो, आज पाक पुपाहरू खाएर ल्याएर आएको नि,
खान मिल्ने मिल्ने छुट्याउनु नि यार।
त्यही भनेको।
हो कि फेरि यसै होला।
के भन्छ, के दबाई छिट्नु जाने अहिले फेरि?
हाम्रो दिदी चाहिँ यहाँ तिलौरा
अब एकछिन यो बनाएर
भ्याइ नभ्याइ छ है आमामा।
यो पातलो गरेर यहाँ मजाले घाम लागेछ क्या। यो
अनि आजै बनाउने भने नि यो?
कुसामा बनाएर माघमा खाने हो कि।
अनि कहिले बनाउने त अनि तपाईँ जान्दा होइन?
म एकछिन अब यो एकछिन यहाँ सुक्दै गर्छ, भुजाको बनाउँदै गर्ने। चिउराको खाँदैन कोही पनि, नबनाउने होला है।
भुजा चिउराको त ऊ भाउजूले बनाउँछ भन्दै थियो त नि। भुजा चिउराको बनाउँछ भन्दै थियो, तिल उता राखेको भए मैले। लड्डु बनाउने कुकम्यान हुनुहुन्छ यहाँ चाहिँ। तिलौराको लड्डु बन्दैछ भोलिको लागि।
कुसामा पकाउने, माघमा खाने।
पुसमा पकाएर माघमा खाने। टाँसिँदैन धुयो भने झन्
धेरै चिसो राख्नु
सानो सानो बनाउनु हौ, सल्लो भएको परेन होइन।
एउटा एउटा बच्चाहरू हो क्या,
यो अनि मिठो पाकेन के हो?
हातमा त अलकत्रा जस्तो टाँसिएछ।
मिठा पाकेन होइन, यसो लागिसक्यो। टाँसिँदैन त हो दिदी।
चाम्रो हुनुपर्ने त्यस्तोमा, त्यसो गर्दाखेरि।
ल ए
के भन्छ पकाएको धेरै
खै त तिमीहरूले तिलौरा बनाउला जस्तो साँट छैन है।
तपाईँ नै आउनु पर्ला जस्तो छ।
हल्का गर्नुपर्छ क्या, बेसरी निचे हल्का हल्का गर्नु।
चाम्रो हुनुपर्छ क्या, त्यसो लस्स चाम्रो हुनु, अन्त डल्लो ट्याक ट्याक गडिन्छ त। फ्यास फ्यास भयो भने हुँदै हुँदैन नि।
होइन हौ, मेरो हात त्यस्तो हो कि
तर बेसरी निचारे त हल्का हल्का गर्ने हो कि।
हल्का हल्का गर्दा नि यस्तो हुँदै गएको त।
अनि फ्यास फ्यास जाने भइहाल्छ नि त नि फेरि।
ल जे होस्,
ए भाइ यो चाहिँ भएन।
फ्यास फ्यास जान्छ त अनि म के गर्नु त?
तर सुरुमा पानी हालेपछि के धेरै हाल्नु, त्यो बनाऊ टक्क
चाम्रो हुनुपर्छ र पो भने।
अहिले खाने बेला चाम्रो हुन्छ।
ल हेर्नु भयो नि त।
हल्का हल्का तर मिच्ने
ऊ त्यसो डल्ला बनाउँदा उहाँ भित्तामा भुतु फ्याल्थे बाउले बिहान पहिले पहिले टक्राक
अब
अनि हामी पछि यता हामी पनि फाल्नुपर्छ क्या, भित्तामा होइन फुत्किनुपर्छ,
तपाईँको निधारमा
यो ठाउँमा चाहिँ फाल्नुपर्छ।
निधारतिर
फुट्दैन थियो क्या त्यस्तो गरेर फ्याल्दा पनि।
त्यतिखेर त त्यो कालो हाल्थ्यो नि पहिला पहिला त। धेरै गर्नुभयो क्या तपाईँले।
यसरी तेल तले उयो मोल्ने बित्तिकै छिटो छिटो भएर होला, कस्तो भएको गुलियो गुलियो अनुहार तितो तितो भयो क्या।
गुलियो हुँदो रहेछ। अहिले हाल्नु न, यहाँ त छैन पानी।
एक साल कति दिनसम्म खायो बुको नि,
मैले बनाएको है सब
बनाउनु नगरेर
रिसले डल्ला नबना त्यत्तिकै राखेको
भत्किएको, रिस उठेर बनाएको। अस्ति नै है त्यो ऊ बनाएको पनि
भोक लागिसक्यो, बन्दैन हाम्रो यहाँ लड्डु। अलि यो हालेर फेरि यहीँ मगिने कि
मोल्नु पर्छ।
त्यहाँ नि खाँदै गर्नु हौ।
त्यो सेलायो कि अरू भन्दा
के
यो फेरि पातलो पातलो भइसक्यो।
त्यो फेरि तताउनु पर्ला, त्यही आगो सेक्नु पर्ला हौ, त्यहाँबाट यहाँ ल्याउँदै सेलाउँछ नि।
हो क्या। ऊ त्यो आगो अलिक खोसेर अलिक उ गरे भए हुन्थ्यो, अघि नै दाउरा हालिराखे भए हुन्थ्यो। दाउरा साउरा झिक्यो, ढुङ्ग्रो पनि पचिसक्यो।
कस्तो तातो रहेछ अहिले, एकछिनमा हुन्छ कि भित्र देखिएको
अहिले त फ्याल्यो त यसले त
के
डल्ला बनाएर।
अनि के हुन्छ त फाल्दा?
गरेको दिन।
के
भत्किन्छ नि भएर अहिले एकछिनमा।
ऊ तिलको डल्ला दे है,
यो तातो भएर हो कि, यहाँ तातो छ नि त।
तिलको डल्ला दिएर त्यसलाई।
तिलको डल्ला।
हँ?
तिलको डल्ला।
सो गाइज, आज चाहिँ छु म किचनमा। अनि आज चाहिँ हामीले धेरै काम गऱ्यौँ। हामीले भन्नाले मैले आएकोदेखि आजै हो धेरै काम गरेको। अरू दिन चाहिँ अलिअलि काम कुम गरेर भिडियो सिडियो एडिट गर्ने, सुत्ने बस्ने खाने मात्रै भइरहेको थियो। आज चाहिँ पुरा गाउँले पारामा बिहानदेखि खेतको काम पनि गरियो, दिदीको साग ताग टिपेर ल्याएर गुन्द्रुक पनि खादियो। त्यसपछि भोलिको लागि हाम्रो लड्डु सड्डु पनि बनायो। अहिले चाहिँ म साग भुजिया बनाउँदैछु, रातिको खाना बनाउँदैछु। ए के ल्याउनु भयो आमै?
आएको दिनदेखि मासु लगालग मासु खाएको खाएको होइन, अब चाहिँ लोकल साग हेर्दै खाउँ खाउँ लाग्दो साग देखेर चाहिँ साग दाल भात खान मन लाग्यो। अनि हाम्रो भान्जाको चाहिँ फेरि घाँटीबाट साग नछिर्ने रे, अनि उसको लागि चाहिँ भुजिया बनाउनु छ अब यो निकालेर।
सधैँ मासु खानु पनि हुँदैन, कहिलेकाहीँ सब्जीहरू पनि खानुपर्छ। कति खानु त दिने त्यसै मासु खाइरहेको छ, आँखा दुख्छ, हरियो परियो सब फाइदा गर्छ।
साग खायो भने आँखा दुख्छ होइन, यो धेरै आगो भयो। रुख पर्छ त डेन्जरमा
त्यो त नलगा नि त बाँसकोहरू, अहिले त्यो ठुलो दाउरो बल्छ नि त।
नि, निक्दैन त यो। अनि
त्यो
आगोमा खाना पकाउनु मजा पनि छुट्टै छ जाडो महिनामा। लो कहाँबाट काट्यो यो?
ल
जस्ताले काट्यो क्या हो हेर्दै
निकै काट्यो। के गर्यो त नि?
यहाँ अलिकति खोस्टिया जस्तो भएको थियो। आमामा, यो त डेन्जर पो रहेछ त।
बल्ल बल्ल भान्सामा लागेको, मम्मीलाई पालो दिएको, त्यो घाउ बनाइसक्यो। अब के गर्नु, कान्छी छोराले केही गर्छ कि भनेर आश लागेको, बल्ल बल्ल भान्सामा लागेको, पालो दिन्छु भनेर।
किन हो अब म चाहिँ काठमाडौँबाट आएकोबाट आजै हो भान्सामा छिरेको। हजुर के भन? अँ ऊ तर्किसक्यो हाम्रो भाइजा।
ऊ भुजिया बनाएको, भुजिया त खुरुखुरु होमवर्क भुजिया बनाएको छ।
यहाँ आएर त
यहाँ हेर्न आइज, ऊ यहाँ हेर्न आइज, यहाँ हेर्न आइज न।
तिमी नखाए के हुन्छ त नि? मलाई भोक लाग्ने हो र? यो के हो यो?
खुरुखुरु होमवर्क गर, होमवर्क चाहिँ भ्या है।
त्यहाँ प्रोजेक्ट वर्क सकेन भने आज साग त के, तिमीले आज पानी पनि खानु पाउँदैन। अब काठमाडौँ फर्किने बेला हुन लागिसक्यो, उसले आफ्नो होमवर्क सकेको छैन, क्लास लाग्न लागिसक्यो। मलाई चाहिँ साग फेरि त्यो पिठो सिठो हालेर अलि झोलिलो बनाएको मन पर्दैन, एकदम फ्राई सादा मनपर्छ क्या। तपाईँले खालि पिठो हालेर बनाउनुहुन्छ यार,
अनि पिठो हालेर बनाउँछ कसरी भने उसले ढेँडो खानुको लागि चाहिँ बनाउँछु कि
मलाई त मन पर्दैन पिठो हालेर।
आज नबना नि त, नआयो, आज ढेँडो छैन नि त। मलाई त सागसँग ढेँडो खान मन लागेको थियो।
सागसँग ढेँडो ढेँडो उडाल्न आउँदैन मलाई, अब के गर्ने, पर्दैन कहिले कहिले भात चामल भात भात लाग्ने लाग्छ।
ए त्यो त म आफै ओढाल्छु नि।
ओह्राल्ने तपाईँ आफै।
ए हुन्छ, अब यसो पकायो भने लेवा लाउनुपर्छ।
सो अब चाहिँ भुजियाको लागि कराई बसालेको छु है। यो चाहिँ खुर्सानी, अनि हाम्रो क्यामराम्यान हुन्छ यता आमै। आजको भ्लगको क्यामराम्यान चाहिँ हाम्रो आमै हुनुहुन्छ। साग चाहिँ रेडी भइसकेको छ होइन। हाम्रो किचन चाहिँ एकदम दुर्गम अवस्थामा छ।
आलु छ कि
भिडियोमा केही कमी कमजोरी आयो भने चाहिँ केही नभन्नु होला। हाम्रो भर्खरको नयाँ क्यामराम्यान हुनुहुन्छ। यसमा जिरा केही मेथी पड्काइदिउँ कि नपड्काइदिउँ?
पकाइदिनु हुन्छ।
के पड्काइदिउँ?
जिरा मेथी पड्काउनु हुन्छ।
आज जे तपाईँले भने त्यही पड्काइदिन्छु। अब आलु पनि हालिदिउँ होइन, डढिसक्यो।
मेथी डढेन त।
मेरो भुजिया चाहिँ पाक्यो है। आलु चाहिँ यो नयाँ आलु हो, बारीको आफ्नै लोकल आलु, सानो सानो आलु छ, त्यही भएर भुजियाको चाहिँ यहाँ अनुहार गत्ती हराएको छ। कटिङ पनि त्यही अनुसारको छ, कोही ठुलो कोही सानो है। साग यता पकाएर आएछु, अब तिनजनाको लागि यति सागले पुग्छ होइन। सो हाम्रो चाहिँ रातिको खाना पाक्दैछ, लगभग पाकि नै सक्यो भनौँ। अनि हामीले चाहिँ आज धेरै नै काम गऱ्यौँ, मैले चाहिँ धेरै काम गरेँ है। गाउँ आइकन फर्स्ट टाइम किचनमा खाना पनि बनाएँ। हाम्रो किचन चाहिँ यो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ चुलावाला किचन, दाउराको किचन। मेन किचन चाहिँ तल छ, अर्को कोठा छ। यति नै आजको भ्लग चाहिँ यति नै। हजुरहरूले हेर्नुभयो, साथ सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै आजलाई छुट्टिन्छौँ। Thank you so much for watching, bye bye.